नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। त्रिवि क्रिकेट मैदान नहटाइदिने सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले भने नयाँ रूपमा सम्झौता कायम हुनेछ। सशस्त्र प्रहरीको 13औं महानिरीक्षक आइजिपीमा नारायण दत्त पौडेल नियुक्त। नेताका रूपमा सबै जनताको घरमा पुग्न नसके पनि नीतिका रूपमा सबैको घर घरमा पुग्ने राजसभा सभापति रवि लामिछानेको दावी। भीष्मराज आङदेम्बे बने नेपाली काङ्ग्रेसको संसदीय दलको नेता। संविधानविद र कानुनविदसँग संविधान संशोधन बसपत्र कार्यदल समितिले गरे छलफल। शिक्षा मन्त्री सस्मित पोखरेल र चिनिया राजदूत चाङ माओबीच शिष्टाचार भेटवार्ता। सङ्घीय निजामती सेवा विधेयकको प्रारम्भिक मस्यौदामाथि राय सुझाव दिन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आग्रह। काङ्ग्रेस प्रमुख सचेतक बनिन् वासना थापा र सचेतकमा निष्कल राई। सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना र जापानी राजदूत मयदा तोरुबीच भेटवार्ता। म्याग्दीको म्याग्दी खोला जलविद्युत आयोजना निर्माण तीव्र, 65 मेगावाट उत्पादन लक्ष्य। 2 दिनपछि बीपी राजमार्ग पुनः सञ्चालनमा। सर्वसम्मतको प्रयास गर्दा गर्दै संसदीय दलको नेता चयनमा ढिलाइ भएको काङ्ग्रेस सभापति गगन कुमार थापाको स्पष्टोक्ति। अबदेखि सडक दुर्घटनाका घाइतेहरूलाई अस्पताल पुर्याउँदा कानुनी झमेला बेहोर्नु नपर्ने। काभ्रेप्लाञ्चोकमा असिना र बाढीले आलुबारी नष्ट, किसानहरू चिन्तित। विद्यालयकै चरम लापरवाही र गैर जिम्मेवारीपूर्ण कार्यको कारण जाजरकोटका विद्यार्थी कक्षा 12 को परीक्षाबाट वञ्चित। भूमि मन्त्रालय मातहतका कुनै पनि कार्यक्रम अबदेखि होटल तथा रिसोर्टमा गर्न नपाइने। नेपाल राष्ट्र बैङ्कको 71औं वार्षिकोत्सवको अवसरमा पूर्व गभर्नर डाक्टर युवराज खतिवडा सम्मानित। सप्तरीमा राति शौचालय जाँदा लडेर सशस्त्र प्रहरी हवलदार जितेन्द्र यादवको मृत्यु। 100 भन्दा बढी मूल्यको सामानमा भन्सार शुल्क लाग्ने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। स्नो रिभर्स लिमिटेडको आइपिओ सर्वसाधारणका लागि यही वैशाख 29 गतेदेखि खुल्दै। आज नेप्सेमा 7.73 अङ्कले वृद्धि, 4 अर्ब 74 करोड बराबरको कारोबार। अर्थतन्त्रमा सुधार आएपछि खराब कर्जा बिस्तारै घट्दै जाने नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक डाक्टर विश्वनाथ पौडेलको दावी। सुकुम्बासीहरूको आवाज, अधिकार र न्याय सुनिश्चित माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। फिल्म लाली बजारको प्रदर्शन रोक्न माग गर्दै पाटन उच्च अदालतमा रिट दायर। लगानी बोर्डले सुरु गर्यो एकल बिन्दु सेवा केन्द्र, लगानीकर्ताले सिधै प्रस्ताव पेश गर्न सक्ने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको इरानलाई 3 दिने अल्टिमेटम, तेल पाइपलाइन विस्फोटनको चेतावनी। दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी विशेष दूत सर्जियो गोर बिहिबार नेपाल आउँदै, मागे प्रधानमन्त्रीसँग भेटवार्ताको समय।